Hey guys, welcome back to my another new video. So आज भने म तपाईलाई बताउन गइरहेको छु रोमानियाको वर्क पर्मिट सम्बन्धी। निकै नै पछिल्लो समयमा एकदमै चर्चा बढिरहेको छ रोमानियाको वर्क पर्मिट सम्बन्धी। धेरै साथीहरूको जिज्ञासा रहेको छ के यो कहिले नखोल्ने हो त, हामीले अप्लाई गरेका छौँ अथवा यो अप्लाई गरेकोलाई चाहिँ के हुन्छ, कस्तो हुन्छ, हामीले रोमानिया आउन पाउने हो कि होइन भनेर धेरै जस्तो साथीहरूले कमेन्ट गरेर बस्नुहुन्छ। तिनीहरू तनावमा छन्, नेपालबाट अप्लाई गरेर बसेकाहरू एकदमै तनावमा छन्, फ्रस्ट्रेसनमा छन्। मैले अप्लाई गर्ने बेलामा नै यस्तो किन हुनुपर्ने यताउता भनेर धेरै साथीहरूले मलाई पछिल्लो भिडियोमा कमेन्टहरू गरिराख्नु भएको थियो। सो म आज यो भिडियोमा रहेर म तपाईँलाई यसको सम्पूर्ण जानकारीहरू दिन्छु। कहिलेबाट तपाईँको वर्क पर्मिट चाहिँ के अरे अपोइन्टमेन्ट डेटहरू पाउन सक्नुहुन्छ, अनलाइन स्लिपहरू पाउन सक्नुहुन्छ, त्यो सम्बन्धी म जानकारी दिन्छु। के कारणले चाहिँ यो बन्द भएको त्यो पनि म यो भिडियोमा रहेर तपाईँलाई बताउने नै छु। सो भिडियोलाई सुरुवात गर्नुभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। सो पछिल्लो समय वर्क पर्मिट सम्बन्धी एकदमै भिडियोहरू बढी नै आइरहेका छन् सामाजिक सञ्जालमा। यो कुरा साँचो हो कि होइन भनेर नि धेरै साथीहरू कन्फ्युज पनि छन्, कसैले हो भन्छ, कसैले होइन भन्छ। यो चाहिँ खासमा चाहिँ तपाईँको अक्टोबरसम्मको लागि चाहिँ अनलाइन सबमिसन चाहिँ बन्द गरिएको हो, किनभने यसको यो कोटा सिस्टम पनि फुल भएको छ। बुकारेस्टभित्रको चाहिँ कोटा चाहिँ एकदमै फुल भएको छ। दोस्रो कुरा पहिलेकै वर्क पर्मिटहरू पेन्डिङ छन्, त्यही भएर पनि केही समयको लागि चाहिँ यसलाई पेन्डिङमा राखेको हो, यसलाई चाहिँ अनलाइन सबमिसन चाहिँ बन्द गरेको हो। जसले वर्क पर्मिट अप्लाई गर्नुभएको छ सो उहाँहरू पनि टेन्सन नलिनु होला, अलिकति टाइम लिन सक्छ, तर तपाईँको वर्क पर्मिट चाहिँ आउँछ, ढुक्क भएर बस्नुहोला। अनि जुन नयाँ अप्लाई गर्न खोज्दै हुनुहुन्छ जो मान्छे, उहाँले चाहिँ कृपया अक्टोबरसम्म चाहिँ वेट गर्नुहोला, किनभने अनलाइन सबमिसनहरू भइरहेको छैन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अक्टोबरसम्म वेट गर्नुहोला। जसले अप्लाई गरिसक्नु भएको छ, पहिले नै अप्लाई गर्नुभएको छ तर वर्क पर्मिट आएको छैन भने चाहिँ अवश्य आउँछ तपाईँहरूको, अलिकति केही टाइम लाग्ला तर अवश्य नै आउँछ। तपाईँहरू चाहिँ टेन्सन नमानिकन एकदम आनन्दले बस्नुहोला। धेरै साथीहरू मेरो 6 महिना भइसक्यो वर्क पर्मिट आएको छैन भनेर भन्नुहुन्छ, त्यो चाहिँ यताको समस्याले होइन, तपाईँको त्यताको एजेन्सीले गर्दा चाहिँ उनीहरूले चाहिँ अप्लाई लेट गरेको हुनाले चाहिँ तपाईँको अहिलेसम्म नआएको हुनसक्छ। त्यसमा तपाईँले बुझ्नुपर्ने हुन्छ, अनलाइन स्लिप तिनीहरूसँग माग्नुपर्ने हुन्छ, त्यो अनलाइन स्लिप ओरिजिनल हो कि होइन त्यसलाई चाहिँ भेरिफाई गर्नुहोला, उनीहरूले गरेको हो अथवा तपाईँलाई चाहिँ झुलाउनको लागि चाहिँ डुप्लिकेट बनाएर पनि दिन्छ अनलाइन स्लिपहरू। अनलाइन स्लिपमा चाहिँ विशेष ध्यान दिनुहोला, त्यसमा एउटा नम्बर रहेको हुन्छ। अनि म अर्को भिडियोमा त्यो वर्क पर्मिटको अनलाइन स्लिप चेक गर्ने तरिका पनि म तपाईँलाई बताउने नै छु। अनि यो के कारणले बन्द भएको हो भने पछाडि यो तपाईँको कोटा फुल भएको छ। नम्बर 1 चाहिँ तपाईँको यहाँको बुकारेस्टभित्रको चाहिँ विशेष गरेर बुकारेस्टभित्र चाहिँ कोटा सिस्टम थियो, पहिले पनि कोटा सिस्टम थियो, अहिले नि कोटा सिस्टम नै छ। यो कोटा चाहिँ फुल भयो। दोस्रो कुरा स्क्यामहरू बढी हुन थाले, त्यही भएर चाहिँ यसलाई केही प्रोग्रेस गर्नको लागि, यो सिस्टमलाई केही प्रोग्रेस गर्नको लागि चाहिँ तपाईँहरूको बन्द गरिएको हो। अब यसलाई चाहिँ सुधार गरेर अक्टोबर महिनामा चाहिँ अथवा अक्टोबर महिना सकिने बित्तिकै तपाईँको फेरि अनलाइन वर्क पर्मिट अप्लाई गर्न मिल्ने छ। त्यही भएर तपाईँहरू ढुक्क हुनुहोस्, प्यानिक नहुनुहोस्, टेन्सन केही पनि लिनु पर्दैन। तपाईँहरू मजाले रोमानिया आउन सक्नुहुन्छ आफ्टर अक्टोबर। हस् त साथीहरू, आजको लागि यति नै। कोही साथीहरू रोमानिया अथवा विभिन्न सेन्जेन कन्ट्रीहरूबाट स्पेनतिर आउने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँहरू कसरी आउने, के आउने केही पनि जानकारी छैन भने कृपया हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँलाई सुपथ मूल्यमा यता ल्याएर यता स्पेनतिर तपाईँलाई जब सब पनि लगाएर तपाईँको डकुमेन्ट बनाएर बस्ने ठाउँ सबै व्यवस्थित गरेर चाहिँ हामी तपाईँलाई सहयोग गर्नेछौँ। यदि इच्छुक हुनुहुन्छ, आउन खोज्दै हुनुहुन्छ भने तपाईँहरू टेन्सन नमानिकन हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर चाहिँ डिस्क्रिप्सनमा रहेको छ। डिस्क्रिप्सनमा गएर तपाईँहरूले हामीलाई वाट्सएपमा चाहिँ बुझ्न सक्नुहुन्छ। तपाईँहरूको पहिले चाहिँ सुरुमा चाहिँ यहाँ आउने बित्तिकै हप्ता दिनभित्रमै तपाईँको डकुमेन्ट बनाइन्छ। बढीमा तपाईँलाई कामको लागि एक महिना जति बस्नु पर्ला, त्यो पनि सकेसम्म चाँडो नै तपाईँको प्रोसेस गर्नेछौँ हामी। कामको लागि पनि टेन्सन लिनु पर्दैन, हामी छौँ, ढुक्क हुनुहोस्, सबै काम हामीले नै गरिदिन्छौँ। Don't worry है त। हस्, नमस्ते साथीहरू, आजको लागि यति नै, छुट्टिन्छु तपाईँहरूमाझ। नमस्ते, जय नेपाल, जय रोमानिया।